नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु र हामी चिया गफमा मिठा मिठा गफहरू गर्ने प्रयास गर्नेछौँ। विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूले भोग्नु भएको भोगाई सँगै उहाँहरूले प्राप्त गर्नुभएको उपलब्धि र केही रमाइला कुराकानीहरू पनि गर्ने प्रयास गर्नेछौँ। हामी बेला बेलामा गीतहरू पनि सुन्दै आएका छौँ र आज पनि हामी गीत सुन्ने प्रयास गर्नेछौँ। यति भन्दै गर्दा आजको हाम्रो गेस्ट पक्कै पनि सिङ्गर हुनुहुन्छ भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ चिया गफको लागि अमित बराल हुनुहुन्छ, उहाँ सिङ्गर हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै लागौँ र उहाँका गीतहरू पनि सुनौँ है त। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छ एकदमै।
चिया गफमा छौँ, अब कुराकानी चियाबाटै त सुरु गर्नुपर्ने हो भयो होइन। चिया कतिको लिनुहुन्छ तपाईँले अमितजी?
म चाहिँ त्यस्तो एकदमै टी लभर चाहिँ होइन, तर ब्ल्याक टी चाहिँ म लिइरहेको हुन्छु कहिले समटाइम्स।
हो, ठिक छ। आजको हाम्रो चिया कस्तो लाग्यो त तपाईँलाई?
एकदमै मिठो छ।
मिठो छ,
मैले कम्प्लिमेन्ट अघि नै दिनुपर्ने हो, जस एकदम मिठो छ।
ठिकै छ। चिया गफमा छौँ, त्यो भएको कारणले चिया खाएरै दिनुपर्ने हुन्छ। हजुरलाई मिठो लाग्यो। यहाँको बिहानदेखिको बेलुकासम्मको सेड्युल र सँगसँगै चिया चाहिँ दिनमा कति कप लिनुहुन्छ? खासै टी लभर त होइन भनेर भन्नुभयो तपाईँले।
हजुर, म चाहिँ अब त्यस्तो बिहान चाहिँ अब ब्रेकफास्ट हुँदा चाहिँ एक टाइम चाहिँ हुन्छ। त्यसपछि त्यस्तो जस्तै अरूहरूले पनि एकदमै टी एकदमै लिइराखेको देखिरहेको हुन्छ, तर त्यस्तो चाहिँ छैन। तर त्यस पर डेमा चाहिँ अब 2 कप चाहिँ हुन्छ होला।
2 कप चाहिँ हुन्छ। सँगै यहाँको बिहानदेखि बेलुकासम्मको सेड्युल कस्तो हुन्छ? कतिको प्याक हुनुहुन्छ? रियाज कतिको गर्नुहुन्छ?
हजुर, बिहान चाहिँ अब हार्मोनियममा अलिअलि रियाजहरू हुन्छ। अनि डे टाइममा अब म्युजिकमै इन्भल्भ भएको भएर अब साथीभाइहरूसँग बस्दा पनि त्यो म्युजिकली यतिकै ज्यामअप नै गर्दा पनि जस म्युजिक नै भइरहेको हुन्छ भनौँ न।
जस बिहानदेखि बेलुकासम्म यहाँ म्युजिकमै झुमिराख्नुहुन्छ।
हजुर,
बिहान जस्तै रियाज चाहिँ दिनमा यति टाइमै चाहिन्छ, यति नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन? यहाँले त्यस्तो
त्यो सक्दो अब हामीले अरू अरू टाइमको कुराहरूमा हामी एकदमै पङ्क्चुअल हुन्छौँ नि त, यो गर्नुपर्छ। तर अब जस्तो एउटा गीत गाउने मान्छेले चाहिँ अब रेगुलर बिहान अनि साँझको टाइममा चाहिँ एटलिस्ट एक एक घन्टा गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रै हुन्छ।
राम्रै हुन्छ। सो तपाईँ यो रियालिटी सोबाट
हजुर
सिङ्गिङ क्षेत्रमा भनौँ न एउटा सिङ्गर बन्छु भनेर आउनुभएको थियो, या तपाईँको पहिलेदेखि नै म सिङ्गर बन्छु, म यही क्षेत्रमा केही गर्छु भन्ने सोच थियो?
हजुर
खासमा दिनको सुरुवात चाहिँ बिहानीले निर्धारण गर्छ भनेर भनिन्छ।
हजुर
दिन कस्तो हुँदैछ भन्ने कुरा चाहिँ बिहानीले नै अलिकति निर्धारण गरिदिन्छ अरे, आजको मेरो दिन चाहिँ राम्रो छ कि छैन भन्ने कुरा चाहिँ होइन।
हजुर।
सो तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो? म यही क्षेत्रमा लाग्छु भन्ने खालको बच्चैदेखि गुनगुनाउने केही त्यस्तो याद छ?
यस्तो थियो। अब मेरो केसमा चाहिँ अब धेरै त्यति अलिअलि याद भएको चाहिँ म अलिक सानो हुँदा चाहिँ मेरो दाइ हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ हुनुहुन्न, उहाँ म एकदम सम्झिरहेको हुन्छु। अनि दाइले चाहिँ एकदमै सङ्गीतमा एकदमै रुचि गर्नुहुन्थ्यो। अनि त्यो बेलामा एउटा राम्रो उहाँले छाप छोडेर जानुभयो।
दाइ भन्नाले तपाईँको आफ्नै?
मेरो आफ्नै दाइ, दाइ अहिले चाहिँ हुनुहुन्न, दाइलाई एकदम सम्झिन्छु म।
हजुर।
अनि कति कुराहरू एउटा इन्सपिरेसन भन्छन्, अब पछि पनि धेरै मान्छेहरूबाट इन्सपायर भएँ, तर एउटा म्युजिकमा एकदमै इन्ट्रेस्ट लागेको चाहिँ आफ्नै दाइलाई देखेर, किनभने कति कुरा इन्भाइरोमेन्टले पनि फरक पर्छ। त्यति बेला बाबाले पनि त्यो टाइममा पनि जस म 3-4 मा पढ्दा चाहिँ मेरो घर गिटार चाहिँ थियो, त्यो चाहिँ बाबाले ल्याइदिनु भएको थियो। अनि त्यो कुराहरू एकदमै फेमिलियर देख्दा देख्दा पनि अनि यो स्कुलहरूमा पनि अब स्कुल फङ्सनहरूमा पनि जस गीत गाइरहेको हुन्थेँ। अनि 5-6 क्लासबाट नै जस एउटा त्यो जुनुन एउटा हुन्छ इच्छा जाग्यो
गीत म एउटा सिङ्गर, राम्रो सिङ्गर बन्छु भन्ने चाहिँ इच्छा बोकेर आउनुभयो।
एउटा। हजुर हजुर
अब जस्तै भनिन्छ तपाईँको त तपाईँको ड्याडीले नै गिटार ल्याएर राखिदिनु भएको थियो होइन?
हजुर हजुर
फ्यामिली अब एउटा इन्भाइरोमेन्ट नै त्यो खालको क्रिएट भयो भन्दै गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ आफ्नो छोराछोरी अब हाम्रो नेपालको जुन एउटा सेरोफेरोमा हेर्ने भनेदेखि चाहिँ यो क्षेत्रमा लागेर अझै पनि केही होला र भन्ने खालको हाम्रो प्यारेन्ट्सहरूमा अझै पनि त्यो पाउन सक्छ मानसिक।
हजुर।
खालको देख्न सकिन्छ। तपाईँलाई चाहिँ जस्तो प्यारेन्ट्सबाट नै, ड्याडीबाट नै ल सिक न त भनेर गिटारसम्म ल्याइदिनु भयो नि त?
हजुर, होइन त्यो पनि यस्तो हो, त्यो त्यति बेला चाहिँ बाबा बाहिर हुन्थ्यो, मेरो एउटा दाइ हुनुहुन्छ दिपक दाइ, अनि मेरो बाबाले चाहिँ त्यो बाहिरबाट पठाइदिनु भएको थियो, उहाँले ल्याइदिनु भएको थियो। त्यो टाइममा चाहिँ खास अब मलाई नै होइन दाइको लागि।
ए हजुर।
अनि कस्तो हुन्छ भने एउटा प्यारेन्ट्सले चाहिँ एउटा आफ्नो फ्यामिलीमा नयाँ कुराहरू केही कुराहरू आउँदाखेरि अब त्यो स्वाभाविक कुरा हो सपोर्ट भन्ने कुरा, तर अब त्यस्तो फुल्ली नै म्युजिकै हो भनेर चाहिँ गरेको होइन। तर गर्दा गर्दा फेरि अब एउटा फ्यामिलीले पनि एउटा हुन्छ नि केही नै गर्छ भनेर त्यो फ्यामिलीबाट चाहिँ सपोर्ट चाहिँ राम्रै थियो भनौँ न।
जस्तै तपाईँले तपाईँको दाइ हो एउटा, तपाईँले म दाइबाट नै यो क्षेत्रमा अलिकति आउनको लागि माहौल मिल्यो, त्यही खालको भयो, मेरो एउटा इन्सपिरेसन मिल्नुभयो भन्दै गर्दाखेरि चाहिँ दाइ चाहिँ अहिले
हजुर हजुर, होइन दाइ चाहिँ अहिले हुनुहुन्न, जस उहाँको 15 इयर्स अगो चाहिँ निधन भएको थियो। अनि त्यसपछि चाहिँ अब कस्तो भयो भन्दाखेरि त्यो अटोमेटिक एउटा हुन्छ नि म्युजिकलाई त्यो दाईको सपनालाई चाहिँ पुरा गरौँ भन्ने एउटा छुट्टै एउटा सपना थियो अर्को। अनि गर्दै गर्दा फेरि अब भनौँ न स्टिल अहिले पनि अब स्ट्रगल गर्दैछौँ। के
तपाईँ रियालिटी सोमा आउनुभयो, रियालिटी सोमा चाहिँ जोडिँदै गर्दाखेरि कसरी जोडिन पुग्नुभयो रियालिटी सोमा?
हजुर
म ल त्यहाँ गएर भाग लिनुपर्छ, तपाईँ टप 5सम्म पुग्न सफल हुनुभयो।
हजुर, अब यस्तो छ, अब भर्खर स्ट्रगल गरेको मान्छेहरूलाई अब अहिले टाइममा चाहिँ एउटा एक्सपोजर टाइपको एउटा आफ्नो ट्यालेन्टलाई कसरी बाहिर सुनाउने त्यो माध्यमको लागि पनि अब एउटा नेपालमा पनि अब भर्खरै भर्खरै अब इन्डियन आइडल सुनिरहेको, अनि नेपालमा आउँदाखेरि एक्साइटमेन्ट छुट्टै, त्यो मलाई मात्र होइन जो सबैलाई। अनि त्यो अब मलाई मेरो सौभाग्य नै भन्छु मैले, म किनभने अब त्यो म फर्स्ट सिजन 1मा पनि गएको थिएँ, त्यति बेला त्यस्तै त्यस्तै भएको थियो। म 2मा गएँ अनि मैले चाहिँ अब त्यो म कहाँ पुगेँ कसरी के भयो भन्दा पनि त्यो कुराहरू अनुभव गर्न पाएँ, जुन कुरा अब फेरि गर्नको लागि त्यो सबै कुराहरू मिल्नुपर्छ अथवा सबै आर्थिक कुराहरू सबै मान्छे जुटाएर पनि हुँदैन यो कुराहरू। यो चाहिँ अब एउटा
संयोग पनि हुन पर्यो।
हजुर
तपाईँले सुरुमा तपाईँले गुनगुनाउने गीतहरू होइन, जुन तपाईँले यो म केही गर्छु, मेरो दाइको सपना पुरा गर्छु, म एउटा राम्रो सिङ्गर बन्छु भन्दै गर्दाखेरि गुनगुनाउने गीतहरू त पक्कै पनि याद होला,
हजुर, त्यति बेला त्यो बेलामा अब त्यस्तो पुरानो मान्छे त होइन म, तर अब आफूले देखेको त्यो रिल क्यासेट नै त्यति बेला हुन्थ्यो।
त्यो बेलाको गीतहरू?
अनि जस मैले त त्यति अपडेट पाएन, दाइले चाहिँ ल्याउनुहुन्थ्यो गीतहरू त्यति बेला।
सबैभन्दा धेरै त्यो बेलामा गुनगुनाउने गीत कसको गीत थियो र कुन गीत थियो याद छ तपाईँलाई?
मलाई पर्सनली त्यस्तो भन्दा पनि दाइले गाइरहेको सुनिराख्दाखेरि लागेको चाहिँ मलाई त्यो नवीन के भट्टराईको तिमी हौ लाखौँको धड्कन भन्ने चाहिँ, अनि त्यति बेला ट्र्याक पनि हुन्थ्यो नि त, ठ्याक्कै ए साइडमा गीत हुन्थ्यो, बी साइडमा चाहिँ ट्र्याक म्युजिक मात्र बज्थ्यो।
हजुर।
अनि त्यो गीत चाहिँ अब धेरै सुनेको। अनि त्यसपछि स्वरूपा
गाउनु पनि भयो होला। अलिकति सुनाउन, यो सुन्दै गर्दाखेरि बिहान बिहानैमा हामी छौँ।
हुन्छ, म दर्शकलाई आज नि भन्नु, म अलिकति आज अस्वस्थ पनि छु है, र पनि म यो ठाउँमा आइसकेपछि गाउनु चाहिँ पर्छ, म गाउँछु।
किन हुन्छ? हजुर। ओहो,
तिमी हो लाखौँको धड्कन, म पनि हो एक हजारौँमा, तिमी हो लाखौँको धड्कन, म पनि हो एक हजारौँमा, म पनि भए विवश, तिमी पनि भयो विवश, हे माया।
thank you, thank you very much. अब खासमा तपाईँ यो जुन रियालिटी सोमा आउनुभन्दा अगाडिको जुन अलिकति छेडहरूलाई सम्झिँदै गर्दाखेरि तपाईँ पहिलो सिजनमा नै आउनुभएको थियो, त्यस पछाडि फेरि अर्को सिजनमा पनि आउनुभयो।
हजुर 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 हजुर
पहिलो सिजनमा के भएको थियो, त्यस पछाडि अर्कोमा चाहिँ यहाँ कसरी जोडिन पुग्नुभयो? फेरि जस्तै हिम्मत हार्नु हुँदैन है भन्ने भयो कि के भयो खासमा?
हजुर हजुर। त्यो यस्तो भयो, अब हुन त अब यो फिल्डमा लागिसकेपछि एकचोटि सबैले आफ्नो कलालाई सुनोस्, अझै हामी गाउने मान्छे सुनोस् नै भन्छु मैले अहिले पनि स्टिल त्यो रहर थियो। अनि अब त्यति ओपन अप हुने बानी पनि नभएर होला त्यति बेला अझै नयाँ कुराहरू आएको, अनि त्यो अब ट्राई गरेको त्यति बेला पनि होइन एउटा, तर कस्तो थियो भने त्यो बेलामा चाहिँ अब सिजन 1 चाहिँ एकदमै ग्रान्ड थियो होइन,
हजुर।
त्यति बेलासम्म कसैलाई टिभीमा देख्नु पनि त्यो अझ अचम्मै थियो त्यो बेलामा। अनि कति कुराहरू टाइमिङ मिल्नुपर्छ, कति कुराहरू लक पनि चाहिन्छ, कति कुराहरू म सिक्दै थिएँ होला त्यति बेला, एउटा नर्भसनेस पनि थियो एकदमै।
त्यो रियालिटी सोमा जाँदै गर्दाखेरि हामी होइन बाहिर देख्दै गर्दाखेरि त हामी कुनै पनि स्टेजमा चढ्दै गर्दाखेरि जति नै म कन्फिडेन्टका साथमा जान्छु भन्दै गर्दा नि माइक समात्दै गर्दा पक्कै पनि अलिकति ढुक्क त भइहाल्छ।
हजुर हजुर,
त्यस्तो खालको केही अनुभव गर्नुभयो यहाँले?
मलाई त अहिले पनि हुन्छ। म कस्तो भने मलाई हुन त केही हदसम्म भाग्यले साथ दिएसम्म कति कुराहरू एक्सपिरियन्स गर्न पाएको छु, तर कति कुराहरू नेचुरल्ली कोही कोही मान्छेहरूलाई त्यो डर नभएको कन्फिडेन्टहरू भित्रैबाट आउने कुराहरू हुन्छ। अब लाइटिङ त्यो सबै कुराहरू एकैचोटि देख्दाखेरि त्यो फिल भएको थियो आइडलमा जाँदा पनि एकैचोटि अब के गर्ने, के हुने होला, कसो हुने होला, अथवा कस्तो एक्ट गर्नुपर्ने हो, अब त्यो कुराहरू चाहिँ अहिले त अब अलिकति फेमिलियर भएर केही हदसम्म आजभोलि त्यस्तो चाहिँ लाग्दैन।
ट्याङ ट्याङ लाग्दैन। तपाईँ त्यो क्षणहरूलाई अलिकति रियालिटी सोलाई सम्झिँदै गर्दा खासमा रियालिटी सो चाहिँ कस्तो के रहेछ, खासमा यहाँले बुझेको रियालिटी चाहिँ के रहेछ खासमा रियालिटी सोभित्रको?
म यो मिठो चिया एक कप चाहिँ खान्छु है, चियाको पनि आधा। यस्तो छ, अब मैले चाहिँ बुझेको, अब हुन त एउटा कुरामा प्राउड हुनुपर्छ, आफ्नो देशमा यति ठुलो प्लेटफर्म आयो, कति कुराहरू कतिलाई त राम्रो पनि भयो नि त। एउटा मान्छेलाई कुनै दिनमा एउटा राम्रो टिभीमा जानको लागि त्यो एउटा माध्यम कति गाह्रो थियो होइन, अनि एउटा गाउँमा स्ट्रगल गरिरहेको मान्छेले कतिले ठाउँ पनि पाउनु भएको छ, कति म्युजिसियन म्युजिकमा लागेको मान्छेहरूलाई त्यो एउटा राम्रो प्लेटफर्म पनि हो।
हजुर।
अब त्यो भन्दै गर्दाखेरि अब त्यही प्लेटफर्मबाट आएर मात्र हुँदैन, उहाँहरूले चाहिँ एउटा एक्सपोजर, एउटा ठाउँ देखाइदिने हो। त्यसपछिको फेरि छुट्टै स्ट्रगल फेरि छुट्टै छ, त्यसको लागि त्यो फेरि फेरि स्ट्रगल गर्नुपर्छ।
छुट्टै। हामी कुरालाई निरन्तरता दिने नै छौँ, यसको बारेमा अझै कुराकानी गर्ने नै छौँ। खासमा रियालिटीभित्र, रियालिटी सोहरूभित्रको रियालिटी चाहिँ के हुन्छ तपाईँले त भोगेर पनि आइसक्नु भएको छ, देखि पनि सक्नु भएको छ होइन।
हजुर,
हामी कुराकानीहरूलाई निरन्तरता दिने नै छौँ, सँगसँगै हामी गीतहरू पनि सुन्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र चिया गफमा आज पनि हामी सिङ्गर अमित बरालजीसँग कुराकानी गरिरहेका छौँ, उहाँका गीतहरू सुन्ने प्रयास गरिरहेका छौँ, उहाँको बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
thank you.
हामीले अगाडि कुराकानी गर्दै थियौँ खासमा रियालिटी सोहरूभित्रको रियालिटी चाहिँ के हुँदो रहेछ भन्ने कुरामा। तपाईँले जस्तै त्यहाँ हामीले रियालिटी सोहरूमा गइरहेको व्यक्तिहरूलाई देख्छौँ होइन, अब त्यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ चलखेलहरू पनि हुन्छ है भनेर भनिन्छ।
हजुर
जित्नको लागि चाहिँ खासमा के कुराको चाहिँ आवश्यक पर्ने रहेछ?
हजुर
तपाईँ टप 5बाट अन्य अरू स्टेपमा किन पुग्न सक्नु भएन यहाँको विचारमा?
हजुर। यस्तो छ, अब मैले कति कुराहरू आफूले पनि अनुभव गरेको कुराहरू चाहिँ मेन त अब त्यो एउटा गाउने विधाकै क्षेत्रको भएर गीत चाहिँ गाउनु जानु पऱ्यो। पहिला सुरुमा एउटा गाउनै जाने भनेपछि त गाउनु चाहिँ पऱ्यो, तर अब उहाँहरूको एउटा त्यो फ्रेन्चाइजको एउटा आफ्नो आफ्नो एउटा सिस्टम हुन्छ, किनभने उहाँहरूले पनि त एउटा ठाउँ दिनुको लागि उहाँहरूको पनि त आफ्नो केही न केही बेनिफिट त होला। अनि जस टप जुन एउटा राउन्ड भोटिङभन्दा अगाडिसम्मको राउन्डमा चाहिँ गाएर जानु पऱ्यो। तपाईँले त्यो एउटा कन्टेस्टेन्टलाई पनि एउटा त्यो छुट्टै खालको प्रेसर हुन्छ, के गाएर कसरी के गर्दा हुन्छ भनेर मेहनत छुट्टै छ, सबैको आफ्नो एउटा दुःख छ होइन। त्यसपछिको कुरा भनेको चाहिँ यो सामान्य कुराले बुझ्नुपर्छ, किनभने एउटा भोटिङ गइसकेपछि त भोट भनेको त एउटा पे गरेरै गर्ने कुरा हो नि त। त्यो हिसाबले मान्छेले यसलाई जसरी पनि एउटा एनालाइज गर्न मिल्छ। तर मैले बुझेको चाहिँ के भन्दाखेरि एउटा त्यस्तो टाइमसम्मको लागि एउटा प्लेटफर्म दिएर त्यो सबै सामु पुर्याउनको लागि उहाँहरूले गरेको कुराहरूमा चाहिँ म त्यसरी बुझ्छु। कस्तो भन्दाखेरि आफूले कुनै पनि सोमा चाहिँ अब भोटै गर भनेर कम्पलसरी त गर्दैन नि त, त्यो त आफूले आफ्नो साइडबाट गर्ने कुराहरू। तर भोट जानसम्मको लागि चाहिँ जुन एउटा मेहनत गर्नुपर्छ त्यो त गाउनै पर्यो सुरुमा चाहिँ राम्रै।
आर्थिक रूपमा पनि गाउनु पर्यो, सँगसँगै जित्नको लागि चाहिँ।
जित्नको लागि भनेर गयो भने चाहिँ त्यो सोच राखेर जानु चाहिँ राम्रो होइन, किनभने आफूले काम गर्दै जानु पऱ्यो, तर कति अब माथि जाँदाखेरि त्यो रहर चाहिँ हुन्छ एउटा विनर हुन पाऊँ भन्ने। तर
जस्तै तपाईँ टप 5बाट टप 4मा पुग्न सक्नु भएन होइन, एउटा तपाईँले दर्शकहरूको मन जित्नुभयो एज अ सिङ्गरको हिसाबले, तपाईँले जजहरूको मन जित्नुभयो, जितेर नै तपाईँ टप 5सम्म पुग्नुभयो त्यो बेलामा।
हजुर हजुर हजुर।
त्यस पछाडि अब त्यहाँबाट चाहिँ तपाईँको त्यो रियालिटी सोको लागि, त्यो सोको लागि चाहिँ अब तपाईँ त्यहाँबाट बाहिरिँदै हुनुहुन्छ है भन्दै गर्दाखेरि चाहिँ कस्तो पक्कै पनि नराम्रै फिल हुँदो होला नि होइन? नराम्रै फिल भयो होला पक्कै नै।
हुन त अब त्यो 5 इयर्स नै भइसक्यो त्यो भएको होइन, तर पनि म कहिलेकाहीँ अब तपाईँले यसो भन्दाखेरि फेरि ब्याक टु मलाई त्यो मेमोरिजहरू आउँछ। तर
अलिकति सम्झिनु न।
त्यो एक्ज्याक्टली त्यो टाइम चाहिँ जसलाई पनि त्यो फिल हुन्छ, किनभने अझै आउट भएको भन्दा पनि त्यो ठाउँ छोडेर जाँदैछु, त्यो साथीहरू छोडेर जाँदैछु, किनभने त्यो त्यहाँ फिल नगरेको मान्छेले त्यो जति नै मैले एक्सप्लेन गरेँ पनि त्यो फिल आउँदैन। फ्यामिली टाइपको चाहिँ हुन्छ, किनभने हामीलाई त्यो 5 मन्थ त्यो क्याम्पमा राखेको अनि त्यो एउटा फ्रेन्डसिप त्यो होइन एउटा छुट्टै त्यो मेमोरी चाहिँ अब ला अब यो कुरा ब्याक टु कहिले पनि हुँदैन, यो कुराहरू हुँदैन पनि, फेरि हिजो कुरा त आज त आउँदै आउँदैन नि त।
बोन्डिङ भइसकेको।
अनि त्यो कुराले पनि अनि सबै कुराहरूले अलिकति इमोसनल चाहिँ भइन्छ, मलाई पनि त्यो फिल भएको थियो।
सँगै तपाईँका गीतहरू पछिल्लो समयमा लगातार आइरहेका छन्, तपाईँको आफ्नै युट्युब च्यानल मार्फत पनि आइरहेका छन्।
हजुर
म तपाईँको गीतहरूतर्फ जानुभन्दा अगाडि खासमा तपाईँ एउटा यो सिङ्गर मात्र नभएर तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँले तपाईँका स्टुडेन्टहरूलाई गीत भनेको चाहिँ यो यसरी गाइन्छ, यस्तो हो भनेर सिकाउँदै गर्दाखेरि खासमा भन्नुपर्दाखेरि गीत चाहिँ के रहेछ?
हजुर। यस्तो छ, मैले अब तपाईँ कस्तो राम्रो कुरा जोड्नुभयो। म चाहिँ सङ्गीत मै लागेर अनि अहिले स्टिल अहिले यो टाइममा पनि म्युजिकभन्दा अरू सकेसम्म अरूभन्दा म्युजिकमै इन्भल्भ भएर केही काम गर्न पाऊँ भन्ने थियो। अनि हुन त म आफै पनि विद्यार्थी, अहिले पढिरहेको छु, म अहिले इन्स्ट्रुमेन्टहरू पनि पढिरहेको छु, सँगसँगै के चाहिँ गर्न सकिन्छ भनेर म स्कुलको नानी बाबुहरूसित अहिले स्कुलमा म्युजिकहरू नै म सिकाइरहेको हुन्छु, कति कुरा सिकिरहेको हुन्छु। अनि त्यस्तो सङ्गीत चाहिँ मैले कस्तो लाग्छ भने मान्छेले एउटा प्यासन छुट्टै छ, तर किन चाहिँ अहिलेको बच्चाहरूलाई अथवा नानी बाबुहरूलाई सङ्गीत सिकाउने भन्दाखेरि सङ्गीत चाहिँ एउटा खुसी हो नि त मान्छेलाई। यो टाइममा अहिले तपाईँ हाम्रो एउटा एजमा आइसकेपछि कति कुराहरू एउटा फ्रस्ट्रेसन हुन्छ, कति कुराहरू प्रब्लम्सहरू क्रिएट भइरहेको हुन्छ, त्यो फेस गर्नुपर्ने हुन्छ, कति कहिले एकदमै एक्लो फिल पनि हुनसक्छ। तर म्युजिक अब भनौँ न जता पनि हामीले फिल गर्न पाउँछौँ नि, म्युजिक पनि भेरिएसन छ, कहिले अब स्याड हुँदा स्याड टाइपकै म्युजिकहरू पाउँछौँ। अनि एउटा लाइफमा एउटा राम्रो सुख भन्दा पनि खुसी, ह्याप्पिनेसको लागि चाहिँ म्युजिक चाहिँ एउटा राम्रो एउटा साथी हो, जुन कुराले अहिले तपाईँले भनिराख्दा फेरि अहिले म पनि एकदम खुसी लाग्छ अहिलेको पेरेन्ट्सहरूले बच्चाहरूलाई गरेको सपोर्ट। हुन त उहाँहरू एकाडेमिक कुराहरूमा आफ्नै विधाहरूमा एकदम राम्रो हुन्छ, र पनि सङ्गीत पनि लाइफको एउटा केही पार्ट हो है, एकदमै राम्रो पार्ट हो भनेर मैले राम्रो इन्भेस्टमेन्ट गरिदिनुहुन्छ, राम्रो सामान इन्स्ट्रुमेन्ट बाजाहरू किनिदिनुहुन्छ, क्लासहरू राखिदिनुहुन्छ।
जस अहिले यो गीत सङ्गीतको लागि भनेर खासै रोकटोक बच्चाहरूलाई नै प्यारेन्ट्सहरूबाट नै सपोर्ट भइरहेको छ, इन्स्ट्रुमेन्टहरू किनिदिइराख्नुहुन्छ भनेर भन्नुभयो।
अहिले त कम्पलसरी। हजुर
सँगसँगै अब तपाईँ एउटा गीत सङ्गीतको लागि भनेर तपाईँ एउटा शिक्षक, तपाईँले बालबच्चाहरूलाई होइन यसको बारेमा शिक्षा दिइरहनु भएको छ।
हजुर
खासमा पहिले र अहिलेको जेनेरेसनमा चाहिँ के कतिको फरक पाउन सकिन्छ यो जुन गीत सङ्गीतलाई लिएर?
हजुर। हुन त यस्तो छ, अब अहिले मैले यो कुराहरू धेरै भनिराख्दा फेरि अब अलिकति धेरै जाने जस्तो होला। म अब मैले अहिले पनि भनिरहेको छु, म अब आफै पढिरहेको छु, कति कुरा जान्दिनँ, सिकिरहेको छु। कहिलेकाहीँ अब सानो नानी बाबुहरू पनि सिकिन्छ कति कुराहरू, अनएक्सपेक्टेड कुराहरू हुन्छ होइन, सिक्ने कुरा क्रम चलिरहेको छ, यो जिन्दगीभर सिक्ने कुरा हो।
सिक्ने सिकाउने क्रम चलिरहन्छ। हजुर।
तर कस्तो छ भने अब पहिला मैले पनि अब दाईहरू देखेको अनि कुराहरू सुन्छु, सुन्न मनपर्छ उहाँहरूले भनेअनुसार। अनि अहिले चाहिँ अब अलिकति अध्ययन भनौँ न अध्ययन हुन त अहिलेको झन् स्मार्ट हुनुहुन्छ बच्चाहरू, युट्युब छ अहिले, सोसियल मिडियाहरू छ, अब तपाईँले इच्छा मात्र भयो भने तपाईँले जे कुरा पनि तपाईँले अगाडि पाउनुहुन्छ नि त। अब मान्छेलाई भेराइटी धेरै भयो कि अब के गर्ने कसो गर्ने त्यो अब एकदम गाइडलाइन। पहिला के थियो भने यही कुरा सिक्नुपर्छ भनेर गर्नु पर्थ्यो, त्यो एकोहोरो गर्दा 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 त्यो जसरी हुन्छ प्र्याक्टिस भएर पनि त्यो एकदम माइन्डमा ब्रेनमा एकदमै फिक्स्ड हुन्थ्यो। अहिले तपाईँले अब तपाईँले म्युजिकमा तपाईँले लट्स अफ भेराइटिजहरू पाउनुहुन्छ, तपाईँले कुन सुन्ने तपाईँ कन्फ्युज हुनुहुन्छ नि त। अहिले अब त्यही भइरहेछ मान्छेले अब सबै कुराहरू।
अहिले पछिल्लो समयमा रुचाइएका गीत सङ्गीतहरूमा चाहिँ सबैभन्दा धेरै अब म्युजिकका पनि धेरै भेरिएसनहरू हुन्छन् होइन, त्यसमध्येमा पनि अझ बढी रुचाइएको मार्केटमा अझ धेरै मन पराइएका गीत सङ्गीतहरू चाहिँ कस्तो खालको, कस्ता खालका चाहिँ त्यसमा एउटा चोइस चाहिँ कस्तो खालको पाउन सकिन्छ?
हजुर हजुर। मेरो केसमा चाहिँ मलाई लोक सङ्गीत मैले त्यति नगाए पनि तर म पश्चिमको भएर होला मलाई त्यो गीतहरू चाहिँ अब कुनै कुनै गीतहरू हुन्छ यसो अब लोकगीत हुन्छ कस्तो राम्रो त्यो त्यसको लयहरू होइन सुन्दा नि गाउँ पाखाको याद आउने कति गीतहरू त्यस्तो पनि छ।
कहिले ट्राई गर्नुभएको छ लोक सङ्गीतको?
मैले अलिअलि गुनगुनाउँछु जस पुरानो पुरानो अहिलेको मनपर्छ त्यति गुनगुनाएको छैन, तर पहिला पहिला।
हजुर। अहिलेको आधुनिक पप लगायतको गायकले एउटा लोकदोहोरी गीत, लोकगीत गाउँदै गर्दाखेरि चाहिँ कस्तो सुनिँदो रहेछ भन्ने खालको दर्शकहरूको पनि एउटा इच्छा हुनसक्छ, सँगसँगै मेरो पनि व्यक्तिगत इच्छा भएको कारणले गर्दा अलिकति तपाईँलाई गुनगुनाउने मनपर्ने लोकगीत अलिकति गाएर सुनाइदिनुहोस् न।
म हुने कुन चाहिँ सुन्नु तपाईँलाई भनेपछि हाम्रो भगवान भण्डारी सरले गाउनुभएको गीत होला यो। म ट्राई गर्छु है थोरै त कस्तो सुनिन्छ।
हुन्छ।
तिमी धरनमा भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता जम्ता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ भन्ने यो चाहिँ त्यो पहिला पहिला सुने गीत, पुरानो पुरानो गीतहरू चलेको गीत पहिला है।
एकदमै चर्चित चलेको गीत होइन। सँगै तपाईँले पछिल्लो समयमा आफ्नै गीतहरू पनि निकाल्नु भएको छ होइन, केही समय अगाडि, केही दिन अगाडि मात्रै तपाईँको आफ्नै गीत पनि आएको छ।
हजुर हजुर हजुर
अहिलेसम्म तपाईँले गाएका गीतहरूमध्ये आफूलाई मन परेको, म चाहिँ यो गीत गाएर अझ मलाई चाहिँ मैले यो गीतलाई अझ धेरै न्याय गरेको छु होइन, यो गीतबाट चाहिँ म अझ धेरै खुसी छु भन्ने खालको त्यस्तो आफूले गाएका गीत, आफूले गरेको काम त सबै मन नै पर्छ, त्यसमध्येमा पनि एउटा भन्नु पर्यो भने, गाउनु पर्यो भने कुन गाउनुहुन्छ, कुन गीतलाई लिनुहुन्छ?
हजुर हजुर। यस्तो प्रश्नहरू चाहिँ मलाई कस्तो भने मेरो केसमा चाहिँ मलाई मैले अफिसियल अब आफूले माया गरेर गाएको गीतहरू पनि छ केही केही कुराहरू।
हजुर।
ठ्याक्कै यो भन्नुभन्दा पनि जस अब अलिकति माया गरिदिनु भएको गीत म तिम्रै हो गीत चाहिँ यो चाहिँ अब म अब प्रायः गाइरहेको हुन्छु यो गीत चाहिँ।
हजुर।
अनि त्यसपछि गीतहरू पनि घाम छाया भन्ने गीत छ, त्यो पनि धेरैले मन पराइदिनु भएको थियो। हुन त त्यस्तो त केही भएको छैन, तर जतिले मन पराइदिनु भएको छ जस राम्रो रेस्पोन्स चाहिँ राम्रो।
राम्रो रेस्पोन्स पाइराख्नु भएको छ। गीत सुनौ न त एउटा फेरि।
सुन्नु है। आज तपाईँलाई यति धेरै गीत सुनाउनु मन थियो, तर अब म ब्याक टु दुई दिनमै कस्तो ठिक छ।
केही ठिकै छ, केही भएन। अनि नेक्स्ट टाइम अझ धेरै इन्स्ट्रुमेन्टको साथमा तपाईँको अवस्था अझ स्वास्थ्य अवस्था सुधार भए पछाडि फेरि बस्ने नै छौँ, कुराकानी गर्ने नै छौँ।
ए हुन्छ नभयो भने म धेरै ए हुन्छ
अहिलेलाई भने जे छ जस्तो छ त्यस्तैमा सुन्ने प्रयास गरौँ।
ए हुन्छ ल सबै दर्शक हेर्ने दर्शकबिन्दुहरूको लागि यो गीत है त। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला, फुल होस् या काँडामा सम्म होस् या डाँडामा तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहँला, दुःख सुख जस्तो होस् सँगै काटौँला।
तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी मेरो मान बन्यौ, तिमी मेरो शान बन्यौ, मेरो पूजा तिमी मेरो भगवान बन्यौ। घाम होस् या छायामा सधैँ तिम्रै मायामा, जुनी जुनी काटिरहँला। म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहौँला। Thank you.
Thank you, thank you very much. यति राम्रो स्वरमा यस्तो राम्रो गीत गाइदिनु भयो होइन, ड्याङ ट्याङ।
हुन्छ, thank you.
मलाई आउँथ्यो भने, मसँग गिटार हुन्थ्यो भने त्यही पनि म गर्थेँ होइन।
रमाइलो
ठिकै छ। अब तपाईँले यति धेरै राम्रो गीत गाउनुभएको छ, तपाईँ रियालिटी सोबाट पनि टप 5बाट आउनुभएको छ, सँगसँगै तपाईँका पछिल्लो समयमा आफ्नै गीतहरू पनि भएका छन्। यो तपाईँलाई अमित बराल एज सिङ्गरलाई हुनुहुन्छ है उहाँ भनेर होइन, टप 5मा पुग्दै गर्दाखेरि त्यो बेलाको क्रेज अनि त्यस पछाडि अहिलेसम्मको क्रेज चाहिँ कस्तो पाउनुहुन्छ?
हुन्छ।
फ्यान फलोवर्सहरू, उहाँहरूले दिने माया, सँगसँगै उहाँहरूले गर्ने कमेन्टलाई कसरी लिनुहुन्छ, कतिको बढिराख्नु भएको छ फ्यान फलोवर्सहरू?
हजुर हजुर। त्यो अब जसरी अब मसित कन्भर्सेसन जोसँग पनि म कुरा गर्दाखेरि अब कहीँ न कहीँ अब आइडल जोडिन्छ, किनभने त्यो आइडलले नै गर्दाखेरि एउटा ठाउँ पाइयो, एउटा मान्छेले हिजोको दिनमा केही अपडेट नभएको मान्छेहरूले चाहिँ अहिले सोध्ने एउटा माध्यम भयो, के गर्दै हुनुहुन्छ। तर अब त्यो आइडल पछि जुन एउटा पिकअप टाइम थियो त्यति बेला चाहिँ धेरै नै सोचेभन्दा धेरै नै माया गर्नुभएको दर्शकहरूले। स्टिल अहिले पनि अब अनएक्सपेक्टेड तरिकाले कति ठाउँमा अब चिन्नुहुन्छ, अझै तपाईँले यो गीत गाउनुभएको भनेर गीतकै नाम बोल्नुहुन्छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने त्यति बेला पनि त्यति धेरै एक्सपेक्टेसन राखेर गएको चाहिँ होइन। अब जे छ ठिकै छ, तर पाएको कुराहरूलाई चाहिँ एक्सपिरियन्स अनुभव गर्दा चाहिँ त्यो लाइफ टाइम एउटा छुट्टै छ यादहरू चाहिँ। तर अब आइडल सकिसकेपछिको त्यो टाइममा चाहिँ धेरै त्यो अडियन्सहरूले एक्सपेक्टेसन राखेको हुन्छ, त्यही बेला धेरै जति काम गर्यो त्यति नै अपडेट हुने हो नि त। तर त्यस्तो मेरो केसमा चाहिँ धेरै त्यस्तो गीतहरू आएको छैन, जति गरेको छु आफ्नै युट्युब च्यानलमा गरेको छु। अझै दर्शकहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ त मेरो युट्युब पनि हेरिदिनु होला।
हजुर
त्यसमा मैले अब जति आफूले सकिरहेको छु आफ्नै अफिसियल प्रोडक्सन आफै गरेर, हुन त अब म्युजिकबाट धेरै त्यस्तो आउँछ भन्ने दर्शक सबैलाई थाहा भएकै कुरा त्यस्तो छैन, तर मेन चाहिँ अब गीत अमितको गीत यो भनेर दर्शकहरूले अहिले पनि अब भनिराख्नुहुन्छ, त्यो खुसी लाग्छ त्यो।
हजुर। हजुर, पक्कै पनि अब दर्शकहरूले हेर्नुहुन्छ त सँगसँगै तपाईँलाई माया गर्दै आउनुभएको छ, अझ धेरै माया गर्नुहुने हुनेछ। अब हामीले यो गीत सङ्गीतको कुराकानी गर्छौँ होइन, पछिल्लो समयमा रियालिटी सोहरूले धेरै गायक गायिकाहरूलाई उत्पादन गरेको छ होइन, निकै चर्चित गायक गायिकाहरू पनि हुनुहुन्छ।
हजुर
सँगै यो गीत सङ्गीतमा लागिकन आफ्नो परिवार चलाउन सक्ने, आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था चाहिँ छ कि छैन यो सेक्टरमा?
यस्तो छ। अब हुन त अब अहिले त्यो भनिराख्दाखेरि अब पहिलाकै सिङ्गरहरू, अब हाम्रो स्रष्टाहरू, पहिलाको अग्रज उहाँहरूको बेलामा पनि त्यो एउटा छुट्टै खालको एउटा, अझै म त भन्छु त्यति बेला जतिले गर्नुभयो इक्जाम्पल त छँदैछ। त्यति बेला जस्तो अहिले सोसियल मिडिया अब यो जेमा एउटा गीत हालेर हाल्न मिल्ने त्यस्तो थिएन नि त। अब त्यो हिसाबले अब अहिले अब म्युजिकै भनेर अब गीतै गाएर स्टेजमै मात्र गाएर गर्छु भन्नुको लागि एक दुईजनाको इक्जाम्पल देखेर हुँदैन, गाह्रो चाहिँ गाह्रै छ। स्टिल म अहिले यही कुरामा भनिराख्दा पनि, तर we have lots of option के अब तपाईँले के गर्नु इच्छा छ अब रिलेटेड म्युजिक गीतै गाएर मात्र होइन, गीतसँग अरू कुराहरू पनि छ जस्तै।
पछिल्लो समयमा जति पनि गीत सङ्गीतहरू आइरहेका छन् ती गीत सङ्गीतहरूकोलाई लिएर होइन, आउने कमेन्टहरू त भइहाले, सँगसँगै त्यो गीत सङ्गीतलाई लिएर चाहिँ पछिल्लो समयमा आएका गीतहरूलाई चाहिँ यहाँले कसरी चाहिँ हेरिराख्नु भएको छ?
हजुर
जति पनि जस्तो पनि गीतहरू आइरहेका छन्, राम्रा नराम्रा गीतहरू, गीत आफैमा राम्रो हुन्छ, सँगै जति पनि आएका छन् ती गीतहरूबाट तपाईँ एउटा सिङ्गर भएको हिसाबले गर्दा, एउटा तपाईँ सिङ्गरकै भनौँ न एउटा गीत सङ्गीतकै शिक्षक भएको हिसाबले गर्दाखेरि पनि तपाईँलाई के लाग्छ, यस विषयमा के भन्नुहुन्छ पछिल्लो समयमा आएका गीतहरूको बारेमा?
हजुर। अब यो त्यही त कति कुराहरू अब अग्रज दाईहरू, सिनियर अब सिङ्गरहरूले पनि कमेन्टहरू स्ट्याटसहरू हेर्छु, यताउति लेखिराख्नुहुन्छ। अब हुन्छ म्युजिक सबै कुरामा एउटा रिभोल्युसन चाहिन्छ, अब चेन्जेस त हुनु पऱ्यो। तर किनभने अब पहिलाको सुन्ने र अहिलेकोमा केही न केही त फरक आउनुपर्छ। तर अब अहिले केसमा चाहिँ अब कति कुराहरू अब आफूले सोचेभन्दा अब धेरै नै चेन्ज भएको हो कि अथवा केही कुराहरू फिल्टर हुनुपर्ने हो कि, किनभने अब म पनि सुन्दै आएको हो, पहिले चाहिँ सुन्न मनपर्ने मान्छे अब अहिले चाहिँ अब भिडियो बनाउनुपर्छ। कुनै गीतलाई भनौँ न, मैले मेरो गीत निकालेँ भने मैले प्रमोसनको लागि म एकदमै मेरो 2 विक्स 1 मन्थ चाहिँ म त्यसमा टाइम दिनुपर्छ, त्यो गर्दा पनि गाह्रो छ होइन। एउटा भिडियो स्तरीय बनाउनु पऱ्यो भन्ने आएको छ नि त। तर अब एउटा सङ्गीत भनेको त पहिला सुन्नु पऱ्यो नि त, सुन्नको लागि त राम्रो हुनु पऱ्यो। अनि अब हाम्रो केसमा चाहिँ तपाईँको भिडियोमा 2-3 लाख खर्च गर्न मान्छेलाई केही गाह्रो छैन, तर अब एउटा अडियो राम्रो बन्नको लागि चाहिँ त्यो क्वालिटी म्युजिक चाहिँ नभएकै हो कि।
छन् क्वालिटीका म्युजिकहरू चाहिँ अझ पनि।
सबैलाई नभनौँ, राम्रो म्युजिक पनि कति आएको छ फेरि इक्जाम्पलै दिने हो भने अब धेरै हुनुहुन्छ फेरि राम्रो, मै कति सुन्छु म अहिलेको आइरहेको म्युजिकहरू, इन्सपायर पनि हुन्छु। तर अब कति कुराहरू त्यही हुँदा हुँदै पनि अब कति कुराहरू फिल्टर हुनुपर्ने हो कि, धेरै गजाङ गुजुङ आउँदाखेरि मान्छेलाई त्यो धेरै भेराइटी आयो भने त त्यो हुन्छ नि त, के गरौँ के गरौँ, अथवा मान्छेलाई यो म्युजिक अलिकति
तपाईँले भिडियोको कुरा गर्नुभयो, भिडियोको कुराकानी गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समयमा केही गीतहरूको भिडियोहरू हामीले देखिरहेका हुन्छौँ, त्यसमा सँगसँगै त्यसलाई त्यो भिडियोहरूलाई लिएर चाहिँ कतिपय क्रिटिसिजम पनि भइरहेका छन्।
हुन्छ। हजुर
त्यस्ता खालका भिडियोहरूको बारेमा, ती गीतहरूका ती शब्दहरूको बारेमा तपाईँको भनाइ, तपाईँको धारणा चाहिँ के रहन्छ?
हजुर। यो अब यस्तो पनि भएको होला हुन त कति कुराहरू
हाम्रो गीत सङ्गीत चाहिँ कतातिर गइरहेको छ, यसले चाहिँ कतातिर गइरहेको देखाउँछ खासमा चाहिँ?
यो यस्तो सबैलाई हरेक मान्छेलाई नयाँ कुरा गर्न एक्सपेरिमेन्ट गर्न मन लाग्छ, त्यसमा खासै यो राइट रङ भन्नुभन्दा पनि कतिलाई एक्सपेरिमेन्ट गर्न मन लागेको हो, उहाँहरूले गर्नु भइरहेको छ। कति कुराहरू बाहिरबाट हरेक कुरा, अनि अब हाम्रो देशमा चाहिँ सबै कुराहरू बाहिरबाट त आइरहेको छ, हरेक कुरा आइरहेको छ। सङ्गीतको कति कुराहरू पनि यो गर्दा कस्तो होला भन्ने, तर मलाई लाग्छ कस्तो भने हाम्रो सङ्गीत चाहिँ देशको सङ्गीत चाहिँ एउटा लोक सङ्गीत छ नि त, एउटा बाजाहरूदेखि लिएर अहिले तपाईँको सारङ्गी, बाँसुरी कुनै बेला एक दुईजना देख्न पाइन्थ्यो, अहिले त्यो वर्ल्ड वाइड इन्टरनेसनल्ली त्यो इन्स्ट्रुमेन्टै यति प्राउड गर्न मिल्ने कुराहरू छ। हामी आफ्नै कुराहरूमा पनि एक्सपेरिमेन्ट गर्न सक्छौँ अहिले।
तपाईँले हाम्रै प्राउड गर्न सक्ने इन्स्ट्रुमेन्टहरू छन्, लोक सङ्गीतलाई हामीले जगेर्ना गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ जति पनि पहिलेका गीतहरू थिए, पहिलेका गीतहरू अझै पनि कालजयी गीतहरू रहेका छन् होइन, सदा सर्वदा गीतहरू रहेका छन्, हामीले अझै पनि सुनिरहेको, हाम्रै जेनेरेसनले पनि सुनिरहेको पाउँछौँ।
हजुर हजुर हजुर
तर अहिलेका गीतहरू चाहिँ भाइरल मात्रै गीतहरू आए भन्ने खालको गुनासोहरू रहेका छन्।
हजुर।
तपाईँको चाहिँ म पनि एउटा भाइरल गीत बनाऊ गाउँ भन्ने सोच चाहिँ छ कि छैन?
होइन, अब टु बी अनेस्ट भन्नुपर्दा चाहिँ अब अरूले कसरी सोच्नुहुन्छ, मलाई चाहिँ त्यो अहिलेसम्म चाहिँ त्यस्तो मलाई एकदम म यो कुरामा चाहिँ म आफै प्राउड गर्छु होइन। तर पनि त्यो भन्दै गर्दाखेरि एउटा गीत निकालिसकेपछि सबैले चिनुन् भन्ने त हुन्छ अभियसली, तर गीत चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अडियो चाहिँ, भिडियो चाहिँ म सेकेन्ड पार्ट भन्छु, भिडियोको पनि आफ्नो काम छ, फेरि कति मिहिनेत गर्नुहुन्छ होइन, डाइरेक्टर सरहरूले हेर्नु होला कति मिहिनेत गर्नुभयो। तर मेन चाहिँ म एउटा गीत गाउने मान्छे भएपछि चाहिँ सङ्गीत चाहिँ राम्रो हुनु पऱ्यो, त्यसपछि राम्रो भएर भाइरलले रुचाउनु भयो भने त राम्रो कुरा हो।
राम्रो हुनु पर्यो।
तर
जस्तै अब तपाईँको सोच के छ, फर्दर प्लान के छ होइन, सँगै अब गीत सङ्गीतमै लागेर म नेपालमै बसेर केही गर्छु भन्ने छ कि होइन है अब नेपालमा बसेर त केही नहुने रहेछ भन्ने खालको त्यो पछाडि फर्केर हेर्नुपर्ने अवस्था, म नेपालमा बसेर केही गर्नु पर्थ्यो, अझ तपाईँले जति पनि गर्नुभएको छ त्यसबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई चाहिँ अब अहिलेको टाइममा चाहिँ त्यस्तो केही कुरामा मलाई गुनासो भन्ने चाहिँ लाग्दैन कि अब के भइरहेछ म्युजिक कता गइरहेछ भन्नु अब। तर कन्ट्रिब्युसन आफूले के दिने भन्ने, मैले पनि कुनै राम्रो गीत दिएँ भने त अभियसली त्यो म्युजिकको लागि इन्डस्ट्रीको लागि राम्रै कुरा हो। तर त्यस्तो अपसेट टाइपको के भइरहेछ भने चाहिँ लाग्दैन मलाई चाहिँ, किनभने म चाहिँ त्यो आफूको डेली एक्टिभिटिज के भइरहेछ त्यही कुरामा खुसी हुन्छु म। अब म स्कुल जान्छु, नानी बाबुहरूसँग यतिकै रमाइरहेको हुन्छु, त्यो सोच्नै भ्याउँदिनँ म। अनि टाइम एन्ड टाइम स्टुडियो पनि गइरहेको हुन्छु फ्याटफुट, त्यस्तो एक्सपेक्टेसन केही पनि छैन।
छैन। जस्तै तपाईँको सर्कलमा हेर्ने हो भनेदेखि अहिले पछिल्लो जेनेरेसन चाहिँ यताउता गयो के गर्ने त विदेश जाने सोचमा हुनुहुन्छ सबैजना।
हजुर।
तपाईँलाई चाहिँ म विदेशमा जान्छु, अब यो गीत सङ्गीतबाट अलिकति टाढा बस्छु भन्ने खालको सोच चाहिँ अहिलेसम्म आएको छ कि छैन?
अनि एउटा आत्मविश्वास चाहिँ के छ भने भोलि गएर त्यस्तो केही अचम्म होला भन्ने त होइन, तर यही म्युजिकले नै एउटा लाइफ एउटा इन्ड त नभनौँ, लाइफ कहिले इन्ड हुँदै हुँदैन होइन, त्यस एउटा अन्तिम समयसम्मको लागि चाहिँ एउटा म्युजिक नै मेरो एउटा पावर हुन्छ जस्तो लाग्छ, त्यस्तो म्युजिकमै हुन्छ जस्तो लाग्छ, त्यस्तो सोचेको छैन केही पनि अहिले।
हजुर। अब तपाईँले गाउने गीतहरू होइन, अब आउन लागेका तपाईँका नयाँ प्रोजेक्टहरू चाहिँ के के छन्, अपकमिङ प्रोजेक्टहरू जुन चाहिँ चाँडै नै दर्शकहरू माझमा तपाईँले ल्याउन लाग्नु भएको कुनै केही?
हजुर। यस्तो छ मेरो त्यो अलिकति त्यो अपडेट त्यस्तो नभएको हो, गीतहरू त्यस्तो धेरै त आएको छैन, तर रिसेन्टली अहिले 1 विक हुन लाग्यो होला, 5-6 डेज भयो होला, त्यो एउटा गीत चाहिँ आएको थियो। अनि अब नेक्स्ट प्रोजेक्ट पनि भइरहेको छ, तर अलिक अलिक टाइम लाग्ला थोरै।
टाइम लाग्छ। सँगै तपाईँले अब यो क्षेत्र जुन गीत सङ्गीत तपाईँले बच्चाहरूलाई भनौँ, तपाईँ यो गीत सङ्गीतको एउटा शिक्षक भएको हिसाबले गर्दाखेरि र घर परिवारलाई म्यानेज गरेर अगाडि बढ्न चाहिँ कतिको सहज असहज, कसरी चाहिँ म्यानेज गरेर अगाडि बढिराख्नु भएको छ तपाईँ?
हजुर हजुर
सँगै अब फ्याट्टा आउने तपाईँका फ्यानहरूले आएर अगाडि झट्टा हेर्दै गर्दा अमित बराल भनेर तपाईँको जति पनि भन्नुहुन्छ नि सिङ्गरलाई भेट भयो भन्दै गर्दाखेरि, त्यो देख्दै गर्दाखेरि परिवारले त्यो खालको माहौल देख्दै गर्दाखेरि मैले भन्न खोजेको बुझ्नुभयो होला पक्कै पनि तपाईँले।
हजुर। होइन, मैले बुझेँ।
कसरी चाहिँ भनौँ न, कसरी म्यानेज गरेर अगाडि बढिराख्नु भएको छ?
होइन, त्यस्तो मेरो केसमा त्यस्तो चाहिँ त्यो चाहिँ भएन, तर अब आइडल पछि चाहिँ एउटा त्यो माहौलमा मलाई अब साथीभाइ दाइ जे जे भनेर पनि माया गर्नेहरू त हुनुहुन्थ्यो, अहिले पनि अब कहिले कहिले म्यासेज गर्नुहुन्छ यताउता, खुसी लाग्छ। तर हुन्छ हरेकको लाइफमा त्यो एउटा म्युजिकमा लागिसकेपछि केही न केही कुराहरूमा त्यो फिल त हुन्छ, अलिअलि भयो त्यस्तो चाहिँ होइन।
त्यस्तो म अमित बराल नै चाहिन्छ भन्ने खालको व्यक्तिहरू त अहिलेसम्म छैन हुनुहुन्न होइन?
ए त्यस्तो त्यस्तो छैन छैन, त्यस्तो भएन।
किनभने अलरेडी भइसक्नु भएको छ, त्यो भएको कारण थाहा भएर पनि हुनसक्छ।
अँ हो
हजुर हुन्छ, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो।
हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जाँदा जाँदै एउटा गीत गाएर नै जाइदिउँ।
हुन्छ। सर्वप्रथम तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, यसरी माया गरेर सम्झिनु भयो। मेरो रिसेन्टली अहिले भर्खर एउटा गीत आएको छ, यो हुन त यो परदेशकै एउटा गीत हो, परदेशी एउटा वेदनाको गीत हो, यो भर्खर रिलिज भएको छ, सबैजनाले हेरिदिनु होला, तपाईँहरूको लागि यो गीत।
हजुर हजुर।
दुई झोला हातमा ऋण छ काँधमा, आइपुगे लाउरा, आमाको चिनो छातीमै टाँस्छु उनैको तस्बिर, को छ र यहाँ सन्चो बिसन्चो सोध्नलाई हजुर, हात गोडा दुख्छ मन उस्तै पोल्छ सम्झेर गाउँघर, भावीको लेखा कसलाई के थाहा भोलि के हुने हो, परदेशी छोरो सम्झेर आमा त्यो आँसु झर्दो हो, बाँचिए आमा हवाई जहाजमा मरिए बाकसमा, पिर नलिनु सकस नमान्नु बस्नु है आशैमा। Thank you.
साह्रै राम्रो गीत जुन एउटा अहिले पछिल्लो समयमा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूले भोगिराख्नु भएको भोगाईलाई समेटेर घर परिवारलाई छोडेर जाँदै गर्दाखेरि त्यहाँको अवस्था के छ है भनेर थाहा नहुँदै गर्दाखेरि एउटा अन्यलताको बिचमा हिँड्नु परेको पीडा सहितको भिडियो यो मैले पनि हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो मलाई।
हजुर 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 हजुर
तपाईँ सँगसँगै अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ भन्यौँ, सँगै यो गीतले दिन खोजेको सन्देश र जति पनि बाहिर जानुभएको छ, विदेश जानुभएको छ, रहरले बाध्यताले जानुभएको छ, उहाँहरूलाई यहाँको सन्देश, यहाँको सल्लाह सुझाव के रहन्छ छोटकरीमा?
हजुर। सर्वप्रथम यो गीतको शब्द सङ्गीत लेख्नुहुने प्यारो मेरो भाइ विद्यान महतोलाई सम्झिन चाहन्छु। यो गीत चाहिँ खास अब उहाँले आफ्नै एउटा अनुभव गरेर लेख्नुभएको गीत हो। अब हुन त यो अब हाम्रो देशमा पहिलेदेखि यो चलिरहेको परम्परा, अब यो विदेश जाने लाहोर लाहोर भन्ने पहिल्यै थियो, तर अब त्यही हो, जहाँ गए पनि जसरी गए पनि आफ्नो मातृभूमि एकदमै माया लाग्छ मलाई, एकदमै सबैलाई लाग्छ होइन। जहाँ जानुहोस् आफ्नो एउटा कर्म गर्नुपर्छ अनि फर्केर चाहिँ आफ्नो देशमा आउनुहोस् भन्न चाहिँ चाहन्छु।
नेपालमै। हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो त्यसको लागि र यो मिठा मिठा गीतहरू सुनाइदिनु भयो त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
Thank you.
हस्, thank you very much.
हजुर।
दर्शकवृन्द, आजको चिया गफमा हामीले सिङ्गर अमित बरालजीसँग कुराकानी गऱ्यौँ। उहाँको भोगाई, उहाँले गाउनुभएका गीतहरू, उहाँका अब आउने प्रोजेक्टहरू अर्थात् गीतहरू कुन कुन रहेका छन्, के कस्ता गीतहरू चाहिँ ल्याउँदै हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।